हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईलाई स्किल वान अनलाइन टिभीको युट्युब च्यानलमा। सर्वप्रथम त स्किल वान अनलाइन टिभीको नयाँ नयाँ भिडियोको अपडेट पाउनको लागि च्यानललाई सब्सक्राइब र बेल आइकनलाई प्रेस गरिदिनु होला। र म आज बताउन गइराखेको छु, हामीले सानो स्केलमै अर्थात् कम लागतमै हामीले घरमै पशुपन्छीहरूको लागि पेलेट दाना कसरी बनाउन सक्छौँ र यो मेसिनको बारेमा म पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम त यो मेसिन विद्युतबाट चल्ने, विद्युतीय मोटरबाट चल्ने पेलेट मेसिन हो, जसमा इलेक्ट्रिक कन्ट्रोल प्यानल र मोटर बाहेक मैले यहाँ प्लेटिङ पार्ट्सको बारेमा पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। यहाँ देख्न सक्नुहुन्छ यो दानालाई प्लेटिङ गर्ने भाग हो, जसमा
फिड होपरबाट।
यहाँ झरिसकेपछि यहाँ रोलर र डाईको मद्दतले दाना प्लेटिङ हुने गर्दछ। यहाँ रोलरले फिड्सलाई प्रेस गरेर यहाँ दानाहरू पिस पिस अर्थात् प्लेटिङ हुने गर्दछ। यसरी यहाँ प्लेटिङ पार्ट्समा यहाँ देखिराख्नु भएको छ तपाईँले मोटरको साफ्टलाई गियरसँग यहाँ जोडिएको हुन्छ, जसको सहायताले रोलरले दानालाई प्लेटिङ गर्ने गर्दछ। यहाँले देखिराख्नु भएको यो पार्ट्स यहाँ देखिराख्नु भएको छ, जो मुभिङ भइरहेको पार्ट्स, यही पार्ट्सको सहायताले नै फिड्सलाई अर्थात् दानालाई प्लेटिङ गर्ने अर्थात् साना साना पिसहरूमा परिणत गर्ने काम गर्दछ, जसमा डाई र रोलरको प्रयोग गरेको हुन्छ। देखिराख्नु भएको छ यो डाई हो। यो डाई हामीले विभिन्न साइजको राख्न सक्छौँ आफूलाई आवश्यकता अनुसार, अर्थात् आफूले कुन साइजको दाना बनाउने हो त्यही साइजको हामीले डाई राख्नुपर्छ। जो माथिको पार्ट्स देखिराख्नु भएको छ यो रोलर हो, जसले दानालाई प्रेस गर्ने काम गर्दछ, अर्थात् दबाएर यसलाई दानालाई साना साना टुक्रामा परिणत गर्ने काम गर्दछ। देखिराख्नु भएको छ यसरी नै पेलेट दानाको प्लेटिङ पार्ट्स जोडिएको हुन्छ। यहाँ देखिराख्नु भएको छ हामीले यसलाई घरमै पनि आफै एसेम्बल गर्न सक्छौँ। यहाँ देखिराख्नु भएको छ नट, यो नटलाई खोलेर हामीले यसको रोलर डाई आफै हामीले घरमा यसलाई हामीले रिप्लेस गर्न सक्छौँ अर्थात् चेन्ज गर्न सक्छौँ। र हामीले घरमै पनि सानो स्केलमा पशुपन्छीहरूको लागि वेस्टेज कम होस्, दाना वेस्टेज कम होस् भनेर यो प्लेट मेसिन हामीले घरमै पनि राख्न सक्छौँ। भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। अन्य भिडियोमा म फेरि फरक टपिक लिएर आउनेछु। तबसम्मको लागि यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।